बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यस दिन अरू काम छोडेर भए पनि मतदान गर्नलाई मतदान स्थल पुग्न सरकारले अपिल गरेको छ। साथै मतदाताहरूले सुझबुझपूर्ण तरिकाले मतबदर नहुने गरी आफ्नो अमूल्य मत दिनलाई निर्वाचन आयोगले अनुरोध गरेको छ। मतदान गर्न जाँदा मतदाता परिचय पत्र साथैमा लिएर जानुपर्ने हुन्छ। मतदाता परिचय पत्र नभएको खण्डमा नागरिकता प्रमाणपत्र, जग्गाधनी प्रमाण पूर्जा, पासपोर्ट, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र लगायतका कागज पत्रले पनि मतदान गर्न सकिन्छ। यी कागजात मध्ये कुनै एक देखाएपछि मात्र मतदाताले मतदान गर्न पाउने व्यवस्था छ।
पहिलो नम्बरमा त निर्वाचन आयोगले हरेक मतदातालाई दिएको मतदाता परिचय पत्र, यदि मतदाता परिचय पत्र छ आफूसँग भने त्यो बोक्नु जरुरी। परिचय पत्र नपाउनु भएका मतदाताहरूले मतदान गर्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ मतदाता परिचय पत्र छैन भने नागरिकता प्रमाणपत्र, नागरिकता प्रमाणपत्रको अल्टरनेटमा राहदानी, राहदानीको अल्टरनेटमा सवारी चालक अनुमति पत्र, त्यसको पनि अल्टरनेटमा राष्ट्रिय परिचय पत्र, त्यसको अल्टरनेटमा जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जा भन्छौँ हामी बोलीचालीमा, होइन? यति कागजात मध्ये कुनै एउटा कागज त छ नि हामीसँग, त्यो एउटा बोके त भयो।
यस पटकको निर्वाचनमा मतदाताले दुईवटा मतपत्रमा मतदान गर्नुपर्ने हुन्छ। पहिलो चरणमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ र दोस्रो चरणमा समानुपातिकतर्फ मतदान गर्नुपर्ने हुन्छ। सही तरिकाले मतदान कसरी गर्ने भन्ने बारे निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले नमुना मतपत्र सहित मतदान गर्न सिकाएका छन्।
यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको मतपत्र हो। यो नमुना मतपत्र हो। यसमा चिन्हहरू नमुना चिन्ह मात्रै छन्, वास्तविक चिन्हहरू चाहिँ तपाईँले मतदान केन्द्रमा गएपछि देख्नुहुन्छ। यी चिन्ह रहेका कोठा देख्नुभयो यहाँनिर यस्ता कोठाहरू हुन्छन्। यो कोठाभित्र पर्ने गरी स्वस्तिक छाप तपाईँले एकपटक कुनै यी चिन्हमध्ये एउटा चिन्हमा एकपटक यसरी स्वस्तिक छाप लगाउनु पर्ने हुन्छ। स्वस्तिक छाप लगाउँदाखेरि मसी लतबत्याउनु भएन, अनि यो चिन्ह रहेभन्दा बाहिर लाउनु भएन, दुईटा चिन्हको बिचमा लाउनु भएन। कसैले मलाई दुई फलानाले पनि मागिरहेछ, फलानाले पनि मागिरहेछ, त्यसलाई पनि दिउँ जस्तो लागिरहेछ भनेर दुईजनालाई पो दिउँ भनेर दुईटा चिन्ह लाउनु हुँदैन, बदर हुन्छ। एउटामा मात्रै चिन्ह लाउनु पर्यो। त्यस कारणले मतदान अधिकृत दस्तखत भनेर तल हुन्छ, त्यो पनि सिग्नेचर छ कि छैन हेर्नु पनि पर्यो। यति सबै कुरा बुद्धि पुर्याइसकेपछि यहाँ तपाईँले यदि चिन्ह लाउनु भएको छ भने पट्याउँदाखेरि पनि यसलाई त्यो चिन्हभन्दा ठ्याक्कै मुनि पर्ने गरी यसरी यसरी पट्याउँदै अनि फेरि यसरी यसलाई यसो गरेर फेरि यसरी पट्याउँदै यस्तै तरिकाले पट्याएर यसरी पट्याएर तपाईँले चाहिँ अनि पहिलो एक नम्बर लेखिएको मतपेटिकामा लगेर यसलाई खसाल्नु पर्ने हुन्छ। त्यस पछाडि तपाईँको पहिलो मतदान कार्य सम्पन्न हुन्छ, पहिलो मतपत्रको पहिलो मतदान कार्य सम्पन्न हुन्छ। तपाईँलाई दोस्रो मतपत्र दिइन्छ। त्यो दोस्रो मतपत्र यस्तो यो कालो रङको मतपत्र हुन्छ। यसलाई चाहिँ समानुपातिक निर्वाचन प्रणालीको मतपत्र भन्दछौँ हामी। यसमा राजनीतिक दलहरूको मात्रै निर्वाचन चिन्हहरू हुन्छन्। यो समानुपातिक निर्वाचन प्रणाली भनेको चाहिँ छोटोमा बुझ्दाखेरि सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मानेर राजनीतिक दलहरू मात्रै उम्मेदवार हुने निर्वाचन प्रणाली हो। त्यसले गर्दा तपाईँले कुनै एउटा राजनीतिक दलको निर्वाचन चिन्हमा मतदान गर्नुपर्ने हुन्छ, छाप लगाउनु पर्ने हुन्छ।
कसैले पनि एउटै निर्वाचनका लागि एक भन्दा बढी पटक मतदान गर्न पाइने छैन। एक पटक भन्दा बढी मतदान गर्ने व्यक्तिलाई 25,000 रुपैयाँसम्म जरिवाना तोकिएको छ। साथै कसैले पनि मतदान अधिकृतको स्वीकृति बिना निर्वाचनमा प्रयोग गरिने वा प्रयोग गरिएको मतपत्र, मतपेटिका वा अन्य सामग्री मतदान केन्द्रबाट बाहिर वा अन्यत्र लैजान पाइँदैन। यसो गरेमा 25,000 रुपैयाँसम्म जरिवाना तोकिएको छ। त्यससँगै कसैले पनि निर्वाचनमा प्रयोग गरिने वा प्रयोग गरिएको मतपत्र, मतपेटिका वा अन्य सामग्री खोस्न, लुट्न, चोर्न, कब्जामा लिन, खोल्न, नष्ट गर्न वा निर्वाचनमा प्रयोग हुन नदिन कुनै किसिमले रोकावट वा हस्तक्षेप गर्न वा गराउन पाइँदैन। त्यसो गरेमा 1 लाख रुपैयाँसम्मको जरिवाना, 2 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुनेछ। निर्वाचनमा संलग्न कर्मचारीले टाँसेको वा टाँस लगाएको निर्वाचन सम्बन्धी कुनै पनि सूचना, सूची, विवरण वा अन्य कागजातमा कसैले पनि केरमेट गर्ने, सच्याउने, हटाउने वा त्यस्ता कागजात।
च्यात्ने, बिगार्ने, नोक्सान पुर्याउने वा नष्ट गर्ने कार्य गर्न पाइने छैन। त्यसो गरेको भेटिएमा पनि 25,000सम्म जरिवाना तोकिएको छ। मतदानको दिन मतदाताले कुनै पनि राजनैतिक दल वा उम्मेद्वारको चुनाव चिन्ह अङ्कित कपडा, ब्याज, स्टिकर वा अन्य सामग्री लगाउन, बोक्न वा प्रदर्शन गर्न पाइँदैन।